सम्झिदिनु भयो, यसको लागि म आयोजक समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। र साथै कांग्रेसको तर्फबाट र म जिल्ला कार्य समिति सभापति र उपसभापतिको तर्फ यो धार्मिक सभामा आज हामी उपस्थित भयौँ। मरम हामी बुझ्न सक्दैनौँ र धैर्यता दिनु एकदमै जरुरी छ। धैर्यताका साथ यहाँ भक्तजन अनि कथावाचक।
धन्यवाद बन्धु राणाज्यू। सम्पूर्ण भक्तजनहरू भित्र हलमा आइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यहाँ प्रवचन रहेको छ, सबै भित्र आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्यको क्रममा
सांसदज्यू, कार्यक्रमका विशिष्ट अतिथि स्वामीज्यू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैमा सर्वप्रथम यो महान पर्व शिवरात्रि पर्वको अवसरमा आयोजित यो पार्टी नेकपाको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैमा हार्दिक पार्टी मात्र होइन, सिङ्गो देश यतिखेर शोकमा डुबेको छ। यहाँहरू सबैलाई थाहा छ, गत केही दिन अगाडि हेलिकप्टर दुर्घटनाबाट पर्यटन उद्योग मन्त्री रविन्द्र अधिकारी लगायत 7 जना व्यक्तित्वहरूको असामयिक निधन भएको छ। त्यसै गरी हाम्रो पार्टीको वरिष्ठ नेता सायद फल्नु होला। तथापि यो कार्यक्रम हाम्रो पुनर्वास नगरपालिकाको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। त्यति मात्र होइन, मान्य मुख्यमन्त्रीज्यूले यहाँ उद्घोष गर्नुभयो कि यो सिङ्गो सुदूरपश्चिम प्रदेश कार्यक्रम हुन गएको छ, यसमा पनि हामीले गर्व गर्नुपर्छ र हामी गर्वान्वित छौँ। त्यसै गरी यो कार्यक्रममा त्यतिकै महत्त्वको साथ माननीय मुख्यमन्त्रीज्यूको आगमनले र प्रमुख आतिथ्यले पनि कार्यक्रममा आर्थिक रूपमा पनि, आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा यो क्षेत्र अझै अगाडि बढ्नेछ। यो क्षेत्रले एउटा पहिचान, यो नगरपालिकाको यो आक्रमण नेपालका कुना कुनासम्म चिनिने काम यो कार्यक्रमले गर्नेछ। यसका साथसाथै हामीले समग्र पुनर्वासको विकास निर्माणका निमित्त हुँदै पल्लोटारसम्म र अपुन्डाको माता बाबाको मन्दिरसम्म गएका सिङ्गो पुनर्वास धार्मिक पर्यटकीय दृष्टिकोणले अत्यन्त बनाउने, अझ विश्वका सन्तहरू बौद्धिक व्यक्तित्वहरूको सम्मेलन यो क्षेत्रमा गर्ने भन्ने कुरा यहाँ हामीले सुन्न पायौँ। हामी अत्यन्त हर्षित भयौँ हामी कि यो क्षेत्रमा विश्वभरिका धार्मिक व्यक्तित्व पार्टीको एउटा नेताको हैसियतले म तपाईँहरूको बिचमा यहाँ कुरा राख्न चाहन्छु। केन्द्रीय सरकारबाट यहाँ हुने हरेक विकास निर्माणका, खास गरेर यसलाई ठुलो धाम बनाउने, विश्वमा रहेका धार्मिक व्यक्तित्वलाई यो क्षेत्रमा भित्र्याउने र यहाँको आय आर्जनसँग जोडेर, यहाँको के अरे जनताको दैनिक जीवनसँग जोडेर यसलाई विकास गर्नका निमित्त म आफ्नो ठाउँबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सदैव यसको विकास निर्माणका निमित्त तपाईँ हाम्रो पार्टीको तर्फबाट धन्यवाद दिँदै, हाम्रो पार्टी तपाईँहरूको यो धार्मिक कार्यक्रम सँगसँगै यहाँ हुने हरेक कार्यक्रमहरूमा तपाईँहरूसँगै रहेको जानकारी गराउँदै पुनः यहाँहरूलाई यो महाशिवरात्रिको अवसरमा यहाँहरू सबैको।
सबैले यस धामलाई पनि अगाडि बढाउनुपर्छ भन्ने आफ्ना अमूल्य राणाज्यू आफ्नो बच्चा बिमारी भएको कारण भारतमा जानुपर्ने भएको हुनाले म आफ्नै वडामा यति ठुलो विशाल कार्यक्रम हुँदा पनि उपस्थित हुन चाहँदा चाहँदै पनि आफ्नो यो व्यस्तताले रामानुजाचार्य मठ श्री लक्ष्मीनारायण मन्दिर धनगढीका यहाँ शुभकामना विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला अधिकारीज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँको उपस्थित भई। यसै गरी उत्तर रामानुजाचार्य मठका श्री रघुनाथ भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्ने। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का महासमिति सदस्य श्री भरतबहादुर विष्टज्यूलाई अतिथि हार्दिक अनुरोध गर्दछु। यसै गरी पुनर्वास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री पीताम्बर पाण्डेज्यूलाई प्रमुख अतिथिज्यूहरूद्वारा महामण्डप परिक्रमा गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा हार्दिक अनुरोध।
हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बाहिर रहनुभएका भक्तजनहरू दिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको आसन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरबहादुर थापाज्यू नबसिकन पछाडितिर ठाउँ खाली छ, पछाडितिर गएर बसिदिनु होला। सम्पूर्ण भक्तजनहरू श्रीनिवास दिव्यधाममा भूमिदान गर्ने रामबहादुर ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक सङ्कल्पकर्ता श्री स्वामीज्यूबाट,
यो समारोहका सभापति महोदय, आजको यस समारोह महानुष्ठानका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि यहाँ उपस्थित हुनुभएका राष्ट्रिय सभाका माननीय सदस्यज्यू, अरू यहाँ हामीले मञ्चमा आसन ग्रहणका निम्ति उद्घोष गरेका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण आचार्य विद्वान आचार्यज्यूहरू, त्यस्तै टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यो कार्यक्रमको सफलताको निम्ति निरन्तर खटेर यस कार्यक्रमलाई सफल बनाउन लागि पर्नुहुने सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल बनाउन स्वयंसेवकको रूपमा खटिरहनुभएका सम्पूर्ण स्वयंसेवक मित्रहरू, त्यसरी नै यो मण्डप बनाउन र अनि यसलाई आफ्नो प्राविधिक तर्फबाट सहयोग गर्नुभएका सम्पूर्ण त्यस क्षेत्रका आदरणीय मित्रहरू, यो कार्यक्रमलाई सफल बनाउने क्रममा सुरक्षा प्रदान गर्न र यो निर्माण कार्यमा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, यो महाअनुष्ठानलाई सफल बनाउन यसको प्रचार कार्यलाई असाध्यै व्यवस्थित ढङ्गले जनसमक्ष टाढा टाढासम्म फैलाएर सहयोग गरिरहनुभएका आदरणीय पत्रकार मित्रहरू, त्यसरी नै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण जनसमुदायहरू, श्रीनिवास दिव्य धाम यो सुदूरपश्चिम क्षेत्रको एउटा अत्यन्त महत्त्वपूर्ण धामको रूपमा विकास गर्ने यहाँ श्री भगवान वेङ्कटेशको निवास भएको यस सङ्कल्पसाथ श्रद्धेय स्वामीज्यूले जुन सङ्कल्प गर्नुभएको छ त्यस कार्यबाट यो सुदूरपश्चिम क्षेत्रकै धार्मिक इतिहासमा एउटा श्रीवृद्धि हुनेछ, धार्मिक पर्यटकीय क्षेत्र विकास हुनेछ, त्यसबाट यो क्षेत्रको समग्र विकास हुनेछ, यहाँको जनजीवन आध्यात्मिक बन्नेछ, सुख र समृद्धि अनि शान्ति प्राप्त हुनेछ। यसले समग्रतामा मुलुकको परिचय दिनेछ, परिचय स्थापित गर्नेछ भन्ने अपेक्षा साथ यो महाअनुष्ठान 50 दिनसम्म चल्ने यहाँहरू समक्ष निवेदन गर्दछु। यो 50 दिनसम्म चल्ने क्रममा यहाँ 8 करोड 12 लाख भगवत आचार्य नाम सेवा अर्पण गर्ने कार्यक्रम हुनेछ। त्यस्तै त्यो अवधिभर अखण्ड हरिनाम सङ्कीर्तन सञ्चालन हुनेछ, निरन्तर अर्चन हुनेछ, वन्दन हुनेछ, निरन्तर 8 करोड 12 लाखसम्म हवन कार्य हुनेछ। अनि 108 जना आचार्यद्वारा 108 श्रीमद् भागवत पारायण हुनेछ। एक ठाउँमा सप्ताहको निम्ति एक श्रीमद् भागवत पारायण हुन्छ भने यो ठाउँमा 108 आचार्यद्वारा 108 श्रीमद् भागवत पारायण हुनेछ। त्यसरी नै 1.25 करोड दीप प्रज्वलन गरिनेछ। श्री अखण्ड बलवर्धन अग्निदेव भगवानको निरन्तर चक्र महाचक्र अनुष्ठान अनुसार त्यहाँ पूजन, वन्दन, हवन त्यो कार्य हुनेछ। अनि त्यसको अतिरिक्त अन्तर्राष्ट्रिय विद्वत सन्त सम्मेलनको कार्य सम्पन्न हुनेछ। अत्यन्त समादरणीय उपस्थितिहरू हुनेछन्। बीचबीचमा विभिन्न पीठाधीश्वरहरूको आगमन हुनेछ, मठाधीशहरूको आगमन हुनेछ। प्रत्येक दिन विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहनेछ। अनि यो समग्र महाअनुष्ठान वैशाख 7 गतेसम्म चलेर यो सम्पन्न हुनेछ। यस क्रममा आगामी दिनमा यो पावन धामलाई विकास गर्नको निम्ति यहाँ प्रस्तावित योजनाको बारेमा अलिकता प्रकाश पार्नु सामयिक हुन्छ भन्ने जस्तो लागेको छ। भावी योजना यो विशाल योजना रहेको छ। अघि मैले उद्घोष गरेको थिएँ, सुदूरपश्चिमकै यो एउटा महिमामय तीर्थस्थलको रूपमा विकास गर्ने लक्ष्य रहेको छ भनेर त्यो अनुरूप 44.4 फिट अग्लो श्री मणिमय मण्डप, 50 फिट अग्लो दिव्य श्री राजगोपुरम विमान, 50 फिट अग्लो श्री भगवत रथ, 35 फिट अग्लो श्री गरुड स्तम्भ, 30 इन्टु 100 को श्री गुरुकुल पाठशाला दुई तले स्थापना गरिनेछ। 30 इन्टु 36 को श्री आयुर्वेद औषधालय दुई तले यहीँ स्थापना गर्ने योजना रहेको छ। 24 इन्टु 36 फिटको अतिथि सदन दुई तले निर्माण गर्ने योजना रहेको छ। 24 इन्टु 36 को श्री भान्साघर दुई तले हुनेछ। सर्वदर्शनीय शीश महल हुनेछ। 51 फिट अग्ला हनुमान एवं श्री गरुडजीका मूर्तिहरू विग्रहहरू रहनेछन्। सहस्रधारा 1008 धाराहरू निर्माण गरिनेछन्। त्यसको साथसाथै तीर्थकुण्ड हुनेछ, पुष्पवाटिका हुनेछ, धर्मशाला हुनेछ, पुस्तकालय हुनेछ, योगशाला, गौशाला एवं कार्यालय भवन हुनेछ। त्यसको साथै प्रवचन कक्ष, रङ्गशाला र सङ्ग्रहालय हुनेछ। यो कम्पाउन्ड वाल चारैतर्फबाट गरिनेछ र चारद्वार निर्माण गरिनेछ। यस्तो यो संरचना निर्माणका खातिर यति बेला यो दिव्य धामलाई प्रतिष्ठापन गर्नको निम्ति यो महानुष्ठान आयोजना गरिएको छ। यस क्रममा प्रतिकूल मौसम र व्यवस्थापकीय केही कमी कमजोरीको कारणबाट यो सबै कुराहरू सम्पन्न हुन सकेको छैन। त्यसले गर्दाखेरि पाल्नुभएका श्रद्धेय माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरू, टाढा टाढाबाट पाल्नुभएका श्रद्धेय आचार्यज्यूहरू, यहाँ यो निर्माण कार्य र अनि व्यवस्थापनको कारण अनि प्रतिकूल मौसमको कारण यो दौरानमा अलिकता असुविधा महसुस हुन सक्छ, केही अप्ठ्यारो महसुस हुन सक्छ, केही व्यवस्थापकीय कमजोरीहरू हुन सक्छन्। त्यस्तो अवस्थामा यो महान अनुष्ठान सम्पन्न गर्ने क्रममा केही त्रुटि कमजोरीहरू रहेका छन् भने श्रीनिवास दिव्यधाम सेवा समितिको तर्फबाट हार्दिक क्षमा याचना गरिन्छ। यी दिनहरूमा यहाँहरूबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरू, यहाँको स्थानीय तहदेखि सम्पूर्ण यस क्षेत्रका क्रियाशील अगुवा मित्रहरू सबैमा यो 50 दिनसम्म निरन्तर आइकन यो कार्य सम्पन्न गर्नका निमित्त के कसरी सहयोग पुर्याउन सकिन्छ, के कसरी यसलाई सम्पन्न गर्न सकिन्छ, त्यसको निम्ति पनि आह्वान गरिन्छ। श्रीनिवास दिव्यधाम यहाँहरू समक्ष यो कुराको पनि आह्वान गर्दछ। यो हाम्रो आफ्नो ठाउँ हो। यो ठाउँको विकास भयो भनेदेखि यसको निम्ति हामीले अलिकता परिश्रम गर्यौँ भनेदेखि भोलि यो समग्र क्षेत्रकै विकास हुनेछ।
त्यस्तै गरेर भारततर्फबाट पनि श्रद्धालु भक्तजनहरू आउने हुनुहुन्छ। त्यस्तो अवस्थामा यहाँबाट पहुँच मार्ग बनाउन सक्यौँ भनेदेखि त्यो सजिलो गरी आउने गरिकन हुन सक्छ। त्यसो हुँदाखेरि यसतर्फ पनि ध्यान जानेछ र अनि आगामी दिनहरूमा यस दिव्यधामको भौतिक विकास, यस दिव्यधामको समग्र उन्नति हो, त्यसको निम्ति र प्रगतिको निम्ति राज्य पक्षबाट, प्रदेश सरकारको तर्फबाट, स्थानीय तहबाट, सबै क्षेत्रबाट सहयोग प्राप्त हुनेछ। हार्दिकतापूर्वक हाम्रो सम्बन्ध विकास भएर जानेछ भन्ने यो अपेक्षा साथ यहाँहरू सबैलाई स्वागतका केही शब्दसहित केही कुराहरू मिसाएर यहाँ मैले स्वागत गरेँ। अब अन्त्यमा यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरिकन उपस्थित हुनुभएका माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूको निम्ति उहाँहरूको सम्मानमा मैले व्यक्त गरेका शब्दसहित यहाँहरूले गडगडाहट ताली साथ एकपटक ताली बजाइदिनुहोस्। हो, यहाँहरू सबैले स्वागत गर्नुभयो। यिनै स्वागतका शब्दसहित म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पतये। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। तर समस्त वस्तु विलक्षण महाशिवरात्रिको पावन घडी, जसमा यो दिव्य पावन भूमि श्रीनिवास दिव्य धामको भूमि, जहाँ विराट देशब्यापी राष्ट्र शान्ति विश्व कल्याण श्री भगवद् नाम सेवा भक्ति अनुष्ठानको यो दिव्य महान आराधना, यसलाई शुभारम्भ गरेर का यस महान सत्रका श्री महान प्रमुख अतिथिज्यू, यस दिव्य अनुष्ठान समारोहमा पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, सम्पूर्ण आमा बुवा दाजु भाइ दिदी बहिनी विद्यार्थी भाइ बहिनीहरू सबैमा कोटि नमन वन्दन गर्दै वास्तवमा आज हामी सम्पूर्ण नेपाली जगतै धन्य छौँ, सौभाग्यशाली छौँ। त्यसमा पनि हाम्रो यो सुदूरपश्चिम, त्यो सुदूरपश्चिमको यो पुनर्वास आज धन्य छ। यो पृथ्वीवासी धन्य छ जसले आज हाम्रो भूमिको गौरवलाई अनुभव गर्ने प्रयास गर्दैछ। हामी स्वदेशवासी प्रदेशवासी सबै नेपालको यो गौरव हो अनुष्ठान। भर्खरै हाम्रो सल्लाहकार संयोजक प्रभुले प्रदेशकै श्री प्रमुख माननीयज्यू यहाँ आगमन हुनुभएको छ। अरू विशिष्ट अतिथिहरू सबै हुनुहुन्छ। सम्पूर्ण श्रद्धालुजनहरू यहाँ उपस्थित हुनुहुन्छ। त यो शुभ अवसर शुभ घडीमा ठिक अभिजित मुहुर्तमा यसको शुभारम्भ सम्पन्न भइसकेको छ। हामीले सबैले दर्शन गरिसक्यौँ।
किनभने यो भूमि हाम्रो देश नेपालको भूमि हो, त्यसमा पनि यो अखण्ड बलवर्धन अग्निदेव भगवानको विराजमान भूमि हो, जहाँ हाम्रो सुदूर पश्चिममै आराधित अखण्ड बलवर्धन अग्निदेव भगवान यति नै हुनुहुन्छ। यो हामी सबैको गौरवको विषय पनि। नेपाल अधिराज्यमा केवल आराधित अखण्ड बलवर्धन अग्निकै स्वरूपमा चार ठाउँमा आराधित हुनुहुन्छ अग्निदेव, परन्तु कहीँ ध्वनिका रूपमा हुनुहुन्छ त कहीँ नित्य आराधनाका रूपमा हुनुहुन्छ। त्यसमध्ये हाम्रो देश नेपालको यो भूमि जहाँ जुन दिनदेखि यहाँ आराधित हुनुभयो प्रभु, आजसम्म अखण्ड नित्य निरन्तर प्रतिदिन प्रातःकालमा आराधना हुन्छ, हवन हुन्छ, फेरि अखण्ड रूपले अग्निको दर्शन हामीले पाउन सक्छौँ। 12 महिना 24 घण्टा यो भूमि हाम्रो सुदूरपश्चिमको यति नै। अर्को स्वर्गद्वारी भनेर चिनिन्छ, हजुर हामी सबै लगभग जाने पनि गर्छौँ दर्शन गर्न, त्यहाँ पनि हुनुहुन्छ। त्यस्तै रामधोनी, उहाँ नित्य आराधना छैन, धोनीका रूपमा यथार्थ हुनुहुन्छ। कहिलेकाहीँ महापुरुषहरू, योगीजनहरू, गुरुजनहरू, सन्तहरू, त्यस्ता भक्तहरू पुग्नु भने उहाँहरूले पुनः आराधना गर्नुहुन्छ। त्यस्तै अर्को पूर्वाञ्चलमा पनि अझै माथि गएर त्यहाँ पनि हुनुहुन्छ। यसरी यस्ता क्रममा आराधित भएर आएको यो पावन भूमि जसमा श्रीनिवास दिव्यधाम भनेर जसलाई चिनिन्छ जानिन्छ, जुन केन्द्रदेखि लिएर जिल्लासम्म यो दर्ता भएर आज हामी सम्पूर्ण नेपालीको गौरवको विषय बन्न पुगेको छ। बोलो श्रीनिवास दिव्यधामको। यत्तिकै आवाजले पुग्दैन, यो आवाजले दिव्यधामको सङ्कल्प, भगवत सङ्कल्प, हजुर हाम्रो सङ्कल्प पुरा हुँदैन। आज त त्यसै पनि महान दिन छ, महान पर्व छ, आवाज भने कमी छ। र श्रीनिवास दिव्यधामको यति नै होला त, यति जान छौँ ल हेर्नु त, हजारौँ जना छौँ, परन्तु आवाजमा अझै कन्जुसी छ। र श्रीनिवास दिव्यधामको अखण्ड बलवर्धन अग्निदेव भूमि नेपाल आमाको, देवभूमि नेपाल आमाको, नेपालका समस्त तीर्थहरूको राष्ट्रदेव श्री पशुपतिनाथको श्री महाशिवरात्रि महापर्वको आजको दिव्यानन्दको यति लुकाएर राखेको छैन। यो हाम्रो देशकै गर्वको विषय छ, हामी नेपालीको गर्वको विषय छ, हामी सनातन हिन्दू धर्मावलम्बीहरूको गर्वको विषय छ। हामी साना साना भाइ बहिनीदेखि लिएर ज्ञानीजन, योगीजन, बुद्धिजन, बुद्धिजीवी महानुभावहरूदेखि लिएर सबैको एउटा गर्वको विषय हो। हामीले गर्व गर्नुपर्छ र गर्वका साथसाथै यसलाई सम्पन्न कसरी गर्ने, हामी सबैले एउटा नेतृत्व बोकेर आफूले आफूलाई नै निमित्त बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो समाज, हाम्रो देश बनाउनका लागि छ। त्यसले भौतिक जगतको पनि उन्नति गर्छ, विज्ञान दार्शनिकतर्फ पनि यसले उन्नति गर्छ। किनभने यज्ञ अनुष्ठान भनेका सामान्य छैन। आज विज्ञानले सिद्ध गरिसक्यो यज्ञ हुनु पर्दो रहेछ, यज्ञ गर्नुपर्छ। यस्ता यस्ता ठाउँ छन् जहाँ यज्ञको नाम लिने बित्तिकै उनीहरू धराशायी हुने अवस्था हुन्छ, परन्तु होइन, जब यज्ञको अवसर आउँछ, त्यो बेला आउँछ त त्यहाँ ओहो खुसी खुसियाली छाएर उनीहरू प्रसन्न हुन्छन् र यो त गर्नुपर्छ भनेर उनीहरूले स्वीकार गर्दछन्। हैन, यसले वातावरणदेखि लिएर हैन, यहाँ अघि पनि आफूले हाम्रो माननीयज्यूलाई भनेको थिएँ, यहाँ यो जुन दिन हामीले पूजन विधिपूर्वक गरेर यहाँ महाअनुष्ठानका लागि एउटा बाँसको खाँबा गाड्न पर्यो भनेकै दिन यहाँ त्यो गाडी सक्न भ्याएको थिएन, मुसलधार वर्षा भयो, धेरै बेर होइन, फेरि 5 मिनट यस्तो वर्षा भयो, सबै भागेर आफ्ना आफ्ना भित्र कता कता लुक्न पर्ने हो, लुक्नुभयो। फेरि एकछिन घाम लागे, आएर फेरि निर्माण सुरु भयो। र अहिले शुभारम्भका बेलामा सम्म पनि है स्थिति लगभग यस्तै छ। किनभने यज्ञात् भवति पर्जन्य शास्त्रले भनेको छ, जहाँ यज्ञको वैदिक प्रकारले विधिपूर्वक जहाँ यस्ता यस्ता महान अनुष्ठानहरू हुने गर्दछन् त्यसको शुभ लक्षणको प्रतीक हो भनेर। त्यसकारण यो जुन महाअनुष्ठान के के हुने हो, हामीहरूलाई जिज्ञासा लाग्न सक्ला, यत्रो यत्रो लामो दिन है, यसमा के के हुने हुन्, यसबाट के के लाभ हुने हो, हामीले के के गर्न सक्छौँ, हामीबाट हुने कार्यहरू के के हुन् इत्यादि कुराहरू धेरै नै जिज्ञासा हुन सक्छन्। यसमा यो 108 आचार्यहरूद्वारा प्रतिपाद्य, यहाँ अघि सर हाम्रो संयोजकज्यूले स्वागत मन्तव्य भन्दाखेरि भनिसक्नु भएको छ कि यहाँ शुभारम्भ अनि आजकै दिनदेखि अघि पनि अखण्ड अग्निको आगमन भइसकेको छ महामण्डपमा। आजको दिनदेखि आराधना सुरु भएर वैशाख 7 गतेसम्म यो अनुष्ठान सुसम्पन्न हुने यो जानकारी, यो सूचना हामी सबैलाई प्राप्त भइसकेको छ। यसका बीचमा 8 करोड 12 लाख भगवत मन्त्रको आराधना हुन्छ। 8 करोड 12 लाख मन्त्र जप, 8 करोड 12 लाख मन्त्र हवन, 8 करोड 12 लाख मन्त्रद्वारा अर्चना। त्यसका बीचमा 108 आचार्य महापुरुष विद्वानहरूद्वारा 108 श्रीमद्भागवत महापुराणको पारायण। त्यति मात्रै होइन, त्यसैका बीचमा फेरि वैशाख 4 गतेदेखि लिएर 6 गतेसम्म अन्तर्राष्ट्रिय विद्वत सन्त सम्मेलन छ। यो सामान्य गौरवको विषय छैन, जसको प्रमुख आतिथ्य अन्तर्राष्ट्रिय विद्वत सन्त सम्मेलनको जुन प्रमुख सान्निध्य भनेको वृन्दावनस्थ श्री गोवर्धन पीठाधीश्वर श्री रंगाचार्य स्वामीजी महाराजको समुपस्थितिमा त्यो त्रिदिवसीय विद्वान सन्त सम्मेलन सम्पन्न हुने कुरा सुनिश्चित भइसक्यो। त यो आज हामी सम्पूर्ण नेपाली जगतलाई प्राप्त भएको छ र यो समग्रको महापूर्णाहुति भनेको वैशाख 7 गते छ। यसमा हजुर हामी सबैले, हामी आज सम्पूर्ण यहाँ माननीय ज्यू लगायत हाम्रा विशिष्ट सबै आज मात्रै हामी आयौँ शुभारम्भमा, अब भोलिदेखि त पर्दैन, यस्तो होइन। फेरि पनि आफू यही निवेदन प्रार्थना गर्न चाहन्छु, हाम्रा माननीय ज्यूदेखि लिएर सम्पूर्ण विशिष्ट अतिथि उपस्थित श्रद्धालु महानुभावहरूलाई कि 50 दिनसम्म भए, सबै दिन नभए दिनको एक पटक अवश्य आउँ, दर्शन गरौँ। यसबाट हुने लाभहरू, यसका दिव्य दिव्य विशेषताहरूलाई प्राप्त गरौँ। र यहाँ हुने जस्तै योग शिविरहरू छन्, गौको पञ्चगव्य आदिको शिविरहरू छन्, त्यसबाट पनि हामीले केही लिने प्रयास गरौँ। अरू यज्ञ अनुष्ठानमा जति पनि प्रतिपाद्य वस्तुहरू छन्, जस्तै प्रत्येक यज्ञशाला महामण्डप हामी दर्शन गऱ्यौँ भने त्यहाँ त यस्तै छाप्रै मात्र रहेछन् भन्ने होला होइन, त्यहाँ धेरै कुराहरू छ। त्यहाँभित्र गएर राम्ररी दर्शन गर्नुभयो भने आनन्दको शान्तिको महसुस हुन्छ, दिव्य अलौकिक छटाको अनुभव हुन्छ। त्यहाँ गएर प्रत्येक दिशामा कुण्डहरू छन्। हजुर हामीले दर्शन गर्न जाँदाखेरि त्यहाँ दर्शन गर्न जता पायो त्यतैबाट बस्ने होइन, त्यहाँ द्वारहरू छन्, पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा। दर्शन गर्ने इच्छा भए द्वारबाट मात्रै प्रवेश गर्ने, यताउताबाट होइन। अनि परिक्रमा भयो भने द्वार सहित सबै मण्डपहरूको परिक्रमा गर्ने।
पूजन गर्न पर्यो भनेदेखि पनि जहाँबाट गर्न पर्ने हो त्यहीँबाट गर्ने। र सत्सङ्गको बेला भएको छ भने सत्सङ्गको आनन्द लिने, यहाँ लीलाहरूको अनुभव गर्ने बेला भयो त्यसको आनन्द लिने, विशिष्ट विद्वानहरूको आगमनको बेला छ त्यसको पनि आनन्द लिने। र यहाँ हुने जति पनि कार्यहरू छन्, जति पनि आराधनाहरू छन्, पारायणहरू छन्, यी सबैको हामी सबै कर्ता हौँ, भर्ता हौँ भन्ने भावले हामी सबै मिलेर हाते मालो गरेर यसलाई सम्पन्न गर्नुपर्दछ। यसबाट हाम्रो देशको विकासमा, सामाजिक विकासमा, हाम्रो अध्यात्म विकासमा धेरै ठुलो टेवा पुग्छ। किनभने हामी नेपाली धेरै धेरै पछि हुँदैछ, धेरै पछि हुँदैछ। त्यसकारण हामीलाई सबै चिजको खाँचो छ। ती सबै चिजहरूलाई प्राप्त गर्न दैवी शक्ति पनि हामीलाई चाहिन्छ, त्यो नभई हुँदैन। तसर्थ आज हाम्रो यो सौभाग्य, यो महान पर्वका दिन यसरी यो महान अनुष्ठानको शुभारम्भ गरेर यो अनुभव गर्न पाएका छौँ र यसलाई सबैले तन मन धनका साथमा सफल पार्नुहुनेछ। किनभने यहाँ हेर्दाखेरि त ओहो, यो यसरी सेवाहरू गरिरहनु भएको छ र गर्नु पनि पर्छ। यदि यो भाव रहेन भनेदेखि वसुधैव कुटुम्बकम हाम्रो यो वचन पनि रहँदैन, केवल भन्नसम्म मात्रै हुन्छ। पृथ्वीमा भएका जति पनि हामी छौँ, हामी सबै बन्धु हौँ भन्ने भाव तब हुन्छ जब यस्ता यज्ञ अनुष्ठानहरू भइरहन्छ। त यसबाट हामीलाई धेरै ठुलो लाभ छ। अब समय थोरै छ। हाम्रो आजको प्रमुख अतिथि यस्तो कार्य हुँदैछ, हामीले चोक चोकमा बसेर तास खेल्ने र भट्टीमा गएर मद्यपान आदि गर्ने गऱ्यौँ भनेदेखि योभन्दा दुर्दशा नेपाल आमाले अरू कसैलाई सराप दिन्न, यो पनि ख्याल। हामी यहाँ हेर्नुहोस्, अहिले हजुर हामीलाई थाहा छ यो अहिले संरचना जति भएको छ पुनर्वास, विशेष गरेर हाम्रो वडा नम्बर 8 यसको मुख्य भूमिकालाई बन्नुपर्छ पुनर्वासको पनि वडा नम्बर 8। परन्तु आजसम्मको समुपस्थिति ध्यान दिनुहोला, चाहे दुःख मान्नुहोस् चाहे सुख मान्नुहोस्, वडा नम्बर 8 को जस्तो कमी कमजोरी कुनै पनि वडाको छैन यहाँ देखिँदैन। ध्यान दिनुहोला। यद्यपि हजुरहरूको महती कृपा छ, सहयोग छ, सब गर्नुभएको छ, परन्तु प्रत्येक दिन लालझाडी, भानु बस्ती, त्रिभुवन बस्ती, अर्को यता के बस्ती, बेलौरी, महेन्द्रनगर, धनगढी, यहाँसम्म दोधारा, चाँदनी, विराटनगर, नारायण घाटदेखिका व्यक्तिहरू आएर यहाँ श्रमदान गर्नुभयो। तर हामी 8 नम्बरका कति आयौँ, एक एक रिकर्ड छ, यो नसम्झिनु हो। हामी कगौवासी कति आयौँ, एक एक रिकर्ड छ, कसले के योगदान गरेको यहाँ नसम्झिनु होला। हामीले धेरै यहाँ पैसा दिएका छौँ, हामीले यति दिएका छौँ, उति दिएका छौँ, कसले कति के गरेको छ त्यसको पनि एक एक रिकर्ड छ, एक एक यहाँ मूल्याङ्कन छ। हजुर हामीले एक पैसा किन नहोस्, एक दिनको परिश्रम किन नहोस्, परन्तु त्यसको पनि लेखाजोखा श्रीनिवास दिव्य धाममा रहेको छ। ध्यान दिनु। र भगवान श्रीनिवासले त्यसको लेखाजोखा पूर्ण गर्नुहुनेछ। त सज्जन महानुभावहरू, हामीले आफ्ना सन्तति, आफू सहित आफ्ना पुस्ता, आफ्ना ऋषिहरूको पनि ऊर्जालाई बढाउनका लागि, हाम्रा पूर्वजहरूको आशीर्वाद प्राप्त गर्नका लागि हामीले पनि केही कर्म गरौँ, देशका लागि केही दिउँ, समाजका लागि केही दिउँ, आफ्ना पूर्वजहरूका लागि केही दिने एउटा सोच गरौँ। हेर्नुहोस् हजुर, हामी सबैलाई थाहा छ हाम्रो यसै भूमिमा रहनुहुने, अहिले त टाढा जानुभयो हाम्रो के नाम भन्नुहुन्छ उहाँ, के बहादुर ढकाल भन्नुहुन्छ उहाँको नाम, रामबहादुर ढकाल, यसै भूमिमा रहनुभयो, यसो गर्नुभयो। भगवानलाई लिएर उहाँका कुटीमा पुगेर ल यस्तो हो भनेर आफूले निवेदन मात्रै के गरेको थियो, उहाँका आँखाबाट आँसु अहिले पनि रोइराख्नु भएको छ, प्रेमको अश्रुपात उहाँमा भयो। आँखाबाट आँसु झार्दै आज आफू हाम्रो माननीय ज्यूलाई यसो पुष्प दिँदै हुनुहुन्थ्यो, त्यति बेला पनि यसो हेर्नुहुन्छ गदगद भएर उहाँको हृदय भरेर आएको छ। ल व्यक्तिलाई वास्तवमा यस्तो भाव, उहाँले यो जुन भूमिमा आज यो महान कार्य भइरहेको छ, हेर्नुहोस् त, 1 बिघा 2 कट्टाको भूमि के कसैले आज सित्तैमा ल लैजा भनेर आँखा फुटेकैले देला, त्यसरी नभए दिँदैन, सक्दैन त्यत्रो आँखा। उहाँले 1 बिघा 2 कट्टा जमिन सित्तैमा भगवानका नाममा दर्ता गरिदिनु। आज 9-10 महिना भइसकेको छ, परन्तु पैसा हामीले उहाँलाई जुन दिने सङ्कल्प जुन भाका गरेका थियौँ त्यति बेला दिन सके। उहाँले ठिक छ, जुन मैले बोलेको रकम हो त्यसमा म 30 लाख रुपियाँ अर्थात् 4.5 कट्टा भूमिमा दिव्यधामलाई दान दिन्छु भनेर दिनु होला। योभन्दा ठुलो कति अरू बाँकी त्यति गर्दा पनि हामीले त्यो जमिन त्यो पैसालाई हामीले भगवानका लागि उहाँको त्यो दिललाई खुसी गर्नका लागि उहाँलाई त्यो वस्तु पनि प्रदान गर्न सकेका छौँ। फेरि पनि हाँस्दै हाँस्दै अश्रुपात हुँदै कस्तो छ भन्यो भने बाबु राम्रो छ, त्यो अनुष्ठान चाहिँ एकदम राम्ररी सफल पार्नु है, बस मेरो यो यही इच्छा, म पनि आउँछु दर्शन गर्न। ल त्यस्तो भाव उहाँले त्यसरी भन्नुहुन्थ्यो मलाई, फोनबाट पनि त्यसो भन्नु। हेर्नुहोस् यो त्यत्तिकै आउँदैन, अचम्म एउटा विचित्र यो भगवानको इच्छा। उहाँ जाने बित्तिकै उहाँले केही नगरिकन सरक्कसँगले भगवानको सङ्कल्पमा उहाँले यो दिनुभयो। यो देशको गौरवको विषय, किन भगवानले यहाँ इच्छा गरेर धेरै अनुष्ठानहरू सम्पादन गरेर हामीलाई प्रदान गर्नु थियो। आज यो महान देशकै गौरव बन्नु थियो र उहाँसहित हामी सबैलाई भगवत कृपा वर्षाउनु थियो। आज हामीले यो अवसर प्राप्त गरेका छौँ सज्जन महानुभावहरू। तसर्थ आज हामी सबै धन्य छौँ। हजुर हामीले ल स्वामीले यसरी हामीलाई कराउनु हो, गाली गर्नु हो नभन्नु होला, बरु मलाई पिट्नुहोस्, कुट्नुहोस्, मार्नुहोस्, जे गर्न इच्छा छ गर्नुहोस्, त्यसमा केही आपत्ति भएन। परन्तु परमात्मालाई कुनै प्रकारको टङ्कार प्रहार गर्ने काम नगर्नुहोस्, धर्मप्रति प्रहार गर्ने काम नगर्नुहोस्, धर्मलाई आघात पुग्ने हामीले कुनै कार्य गर्नु हुँदैन। हेर्नुहोस् आज यस क्षेत्रमा आज श्री महाशिवरात्रि हो। हजुर हामीलाई थाहा छ, यही श्रीनिवास दिव्य धामकै स्वरूपमा हाम्रो श्री महादेव प्रभुको स्थल छ, जसको नाम हो श्री कोटेश्वर महादेव। ध्यान दिनुहोला, जुन आजभन्दा 20औं वर्ष पहिला श्री कोटेश्वर महादेवको नाममा पूजा प्राप्त भएको भूमि जो साक्षात भोलानाथको भूमि हो। श्री कोटेश्वर महादेवको। ल हेर्नु त आज शिवरात्रि जयकार भोलानाथको यो आज। श्री कोटेश्वर महादेवको। किन यो कोटेश्वर महादेव भनेको होला भन्न मन लाग्यो। कोटेश्वर महादेव भनेको हाम्रो यो भूमि आज 20औं वर्षसम्म अन्तर्भूत भएर बसेको छ। कोटेश्वर महादेव आज हेर्नुहोस् शिवरात्रि, खोइ त्यो भूमि आज कहाँ गयो? खोइ हामीलाई के त्यो इच्छा खोइ त कहाँ हरायो? हामीले त्यसलाई उपलब्ध किन गर्न सकेनौँ? कोही व्यक्तिका लागि होइन, एउटा समाजको गर्वको विषय छ। आज हाम्रा यस्ता यस्ता भूमिहरू त्यति मात्रै होइन, हाम्रा विद्यालयका भूमिहरू, मन्दिर विद्यालय भन्नु त समान दृष्टि, ती भूमिहरू अस्तगत भइसकेका छन्। खोइ तिनले उपभोग पाएको दुःखको कुरो छ। त्यसकारण यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, सम्पूर्ण जनता जनार्दनहरू हुनुहुन्छ। यसलाई टुङ्गो लगाउनु पर्छ। यसरी रात दिन घोचेको घोचै, भनेको भने, बाणले हानेको हाने गर्दा पनि हामी सुतेर बस्छौँ, सहेर बस्छौँ भने हामीलाई धिक्कार छ नेपाली भनेर भन्छ। हामी नेपाली बन्न सक्दैनौँ। हामीले आफूले आफूलाई गर्व गर्न सक्दैनौँ, हामी मानव बन्न सक्दैनौँ। एउटा मानवताको अधिकार पनि हुन्छ। मानव भनेको के? मानवान भवति, शास्त्रले वर्णन गरेको मानवको परिभाषा, मानव कसलाई भन्दछ सिकाएको छ।
हामीले केवल कुनै पनि वस्तुको अवलम्बन गर्नका लागि शास्त्रको पनि अलिकति सम्मान गर्नुपर्दछ। आज यस्ता यस्ता भूमिका लागि हामी मौन भएर बसेका छौँ। आज शिवरात्रि, ल हेर्नुहोस्, धेरै त्यस्ता ठाउँहरू छन्। मैले आफूले मात्रै भेटेका कमसेकम कति 34वटा भूभाग छन्। ती 34वटा भूभाग 20वटा भोलानाथका भूमि छन् भने, भूभाग छन् भने अरू बाँकी 10वटा श्रीजीका भूमि छन् भने अरू अन्य देवताहरूका भूमि छन्। ती सबै आज हामीले अनुभव गर्न पाएका छैनौँ। हेर्नुहोस्, त्यसकारण सज्जन महानुभावहरू, हजुर हामी सबैले यसको पनि समाधानमा आज हाम्रै यस महान अनुष्ठानकै क्रममा यसलाई पनि समाधान गर्नुहुनेछ हाम्रा माननीय ज्यूहरूले र यस अनुष्ठानलाई सफल पार्नुहुनेछ र सबै मिलेर यसको सत्सङ्कल्पलाई सङ्कल्प पनि पुरा गर्नका लागि एकजुट भएर अघि बढ्नुहुनेछ र यो देशकै, हाम्रो प्रदेशकै महान धार्मिक पर्यटक स्थललाई यो संरक्षण गरेर अगाडि बढाउनुहुनेछ भन्दै आउने सबै श्रद्धालुजनहरूमा कोटिश नमन वन्दन गर्दै र समय अधिक लिएकोमा क्षमा पनि माग्दै आफ्ना दुई शब्द यही प्रभुका श्रीचरणमा, हजुरहरूका श्रीचरणमा नमन गर्दै अर्पण गर्दै आफू पनि बिदा हुन चाहन्छु। अस्तु। र श्री भक्तवत्सल भगवानको, जगज्जननी मैयाको, श्री विराट देशव्यापी महानुष्ठानको, श्री भगवद् नाम महानुष्ठानको जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
नाथ बाबाको, कोटेश्वर महादेवको।
उद्घोषक महोदय, श्रीनिवास दिव्यधाममा यो महायज्ञको आयोजना भएको छ। यो कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो राष्ट्रिय सभाका माननीयज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि स्वामीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि नगरपालिकाका प्रमुख, अतिथिको सिट आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालुवर्ग, पत्रकार बन्धु, विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार, अभिवादन। सर्वप्रथम म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो एउटा महायज्ञको उहाँले आयोजना गरेर यो क्षेत्रमा धार्मिक पर्यटकलाई बढावा दिनको लागि, जो यस क्षेत्रको लागि, यो प्रदेशको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो कार्यक्रम आयोजना गरेर र यो भूमिमा यसलाई ठुलो एउटा धार्मिक स्थल बनाउनको लागि जो उहाँहरूले प्रयास गरिराख्नु भएको छ, जो उहाँहरूले यसको तयारी गरिराख्नु भएको छ, यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। 50 दिनसम्म चल्ने यो धार्मिक महोत्सवको रूपबाट जो तपाईहरूले अगाडि बढाइराख्नु भएको छ, यो आफैमा महत्त्वपूर्ण छ। धेरै प्रकारले यो महत्त्वपूर्ण हुन जान्छ। पहिलो कुरा त हामीले यो क्षेत्रको समग्र विकासलाई अगाडि बढाउनको लागि, आम नागरिकको सुख शान्ति समृद्धिको लागि र हाम्रो क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलहरू जो गुमनाम छन्, जसको प्रचार हुन सकिरहेको छैन र त्यसको प्रचारको लागि र समग्र रूपबाट यसको विकासको लागि यो प्रदेशको समग्र विकासलाई यसले एउटा टेवा पुर्याउने भएको हुनाले यो आफैमा महत्त्वपूर्ण छ। सबैका भावनाहरू, सबैको सहयोग लिएर मात्रै विकासको बाटोमा अगाडि हिँड्न सकिन्छ। त्यसकारणले यो पनि एउटा बाटो हो। मान्छेहरूले एउटा आस्था लिएर धार्मिक रूपबाट अगाडि बढेको हुन्छ र धर्म र कर्मलाई हामीले कसरी बुझेका छौँ? वास्तवमा आज हामी देखिराखेका छौँ समाजमा स्वार्थले गर्दा आफू मात्र भए पुग्छ, अरूलाई व्यवस्था गर्ने जो प्रवृत्ति छ, समाजमा अशान्ति जो भइरहेको छ, समाजलाई एउटा शान्त र अग्रगामी बनाउनको लागि पनि कर्म गर्नु जरुरी हुन्छ। हामी सबै कर्ममा विश्वास गर्छौँ, कर्म नै धर्म हो। हामीले के काम गर्छौँ, हामीले कस्तो काम गर्छौँ, त्यसमा निर्धारण हुने जान्छ हामीले कस्तो फल पाउँछौँ भन्ने कुरा। हामीले राम्रो काममा हामीले आफ्नो दिनलाई लगायौँ भने, हामीले राम्रो कामको बाटो लियौँ भने, हामीले सबैको लागि साझा रूपबाट सबैको प्रगति गर्नको लागि हामी अगाडि बढ्यौँ भने त्यसको प्रतिफल पनि राम्रै पाइन्छ र त्यसले सबै समाजमा सबै व्यक्तिहरूले त्यसको उपभोग गर्न पाउँछन् र एउटा समाजको समग्र विकासको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। यदि हामीले त्यो गर्न सकेनौँ भने, यदि हामीले त्यो बाटो लिन सकेनौँ भने हामीले दुःख पाउँछौँ, हामी सबैलाई थाहा छ। त्यसकारणले पनि म के आग्रह गर्न चाहन्छु यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई भने, समाजलाई बदल्नको लागि आफू बदल्नु जरुरी छ। हामी स्वयंलाई बदल्नुपर्छ र त्यसपछि मात्रै हामी समाजलाई बदल्न सक्छौँ। समाजमा जति राम्रो गर्न सक्छौँ त्यति नै समाजले त्यसको उपभोग गर्न सक्छ। आज हामी धार्मिक कार्यक्रममा उपस्थित छौँ। वास्तवमा धर्म ग्रन्थहरूले बताएको बाटोमा यदि हामी साँच्चै नै हिँड्ने हो भने, त्यसलाई आफ्नो अनुकूलतामा व्याख्या गरेर त्यसको दुरुपयोग नगर्ने हो भने हामी धेरै अगाडि बढ्न सक्छौँ। तर अहिले धर्मको पनि अपव्याख्या गरेर धर्मभित्र रहेर गलत कुराहरू पनि भइरहेका छन्। योबाट हामी सबै सचेत हुनु जरुरी छ। त्यसकारणले म सबैलाई आग्रह गर्न चाहन्छु, धर्म र विकासलाई सँगसँगै जोडेर लिएर जानु जरुरी छ। हाम्रा स्वामीजी जो यही भूगोलको हुनुहुँदो रहेछ, मैले अहिले उहाँसँग बुझेँ, यहाँहरूले पनि भने, उहाँले जो कल्पना गर्नुभएको छ, उहाँले आफ्नो बाटोबाट, धर्मबाट, एउटा आध्यात्मिक बाटोबाट उहाँले यो समाजको विकास गर्न खोजिराख्नु भएको छ। हामी राजनीति गर्ने व्यक्तिहरू, हामी राजनीतिक रूपबाट यो समाजको परिवर्तन गर्न खोजिराखेका छौँ, यहाँको विकास गर्न खोजिराखेका छौँ। कोही सामाजिक रूपबाट त्यसको विकासको बाटोमा अगाडि जान खोजिराखेको हुन्छ। विभिन्न बाटाहरू हुन्, विभिन्न बाटाहरू छन्, तर ती बाटाको सबैको एउटै लक्ष्य के हुन्छ भने यो समाजलाई, यो समाजको समग्र विकास गर्ने, यो समाजमा रहने महिला पुरुष जाति जनजाति सबै समुदायहरूलाई साझा रूपबाट सबैको साझा, यो धरती सबैको साझा हो। त्यसकारणले सबैले यहाँ अधिकार पाउनुपर्छ, सबैले यहाँ सुख पाउनुपर्छ, सबैले यहाँ शान्ति पाउनुपर्छ भन्ने कुरा नै सबैको एउटा लक्ष्य हो। यो लक्ष्यलाई प्राप्त गर्नको लागि बाटा अलग छन्, आफ्ना आफ्ना ठाउँहरू छन्, तर यसलाई सही तरिकाले प्रयोग गर्नु जरुरी छ। त्यसकारणले पनि हामी हाम्रो ठाउँलाई विकास गर्नको लागि यस्ता भूगोलहरू हामीसँग धेरै छन्। मलाई लाग्छ धार्मिक स्थलहरू प्रदेश सरकारले पनि भनेको छ, धार्मिक पर्यटक बढाउनको लागि श्रद्धालुहरूलाई हिजोका गुमनाम रहेका हाम्रा धार्मिक स्थलहरूको प्रचार गरेर त्यहाँसम्म श्रद्धालुहरूलाई पुर्याउने कुरा, त्यहाँसम्म कमसेकम उनले गएर आफ्नो श्रद्धालाई व्यक्त गर्नको लागि त्यो सहज बनाउने कुरा र हाम्रो सुदूरपश्चिम प्रदेशभित्र रहेका विभिन्न धार्मिक स्थलहरूको पहिचान गर्ने र त्यसको प्रचार गर्ने र त्यसको विकास गर्ने यो प्रदेश सरकारको नीति पनि रहेको छ। त्यसकारणले नै हामीले भनिरहेका छौँ, हाम्रो भूगोल ग्रन्थहरूमा हाम्रो सुदूरपश्चिमका भूगोलहरूका नामहरू छन् धार्मिक ग्रन्थहरूमा, जसको पहिचान नभएर गुमनाम छन् र त्यो हामीले यस्ता कार्यक्रमहरू गरेर हामीले त्यसको प्रचार गर्ने कुरा नै मुख्य कुरा हो र त्यहाँ विकास गर्ने सरकारको दायित्व हो र त्यसकारणले हामी त्यो बाटोमा अगाडि बढी पनि राखेका छौँ। यो सँगसँगै समग्र विकासको कुरा, हाम्रो सुदूरपश्चिम विगतमा हामीले विकास पाएनौँ, हामी टाढा रह्यौँ, हामीले यहाँको प्रगति यहाँ हुन सकेन। तर अब त्यसको प्रगति गर्नको लागि हामी सबै मिलेर एक ठाउँमा उभिएर नै त्यसको प्रगति गर्न सक्छौँ। सबै ठाउँबाट, सबै सेक्टरबाट, यस्ता आध्यात्मिक कार्यक्रमबाट हुन्छ कि सरकारका योजनाबाट हुन्छ कि आम नागरिकहरूले चाहेको आम नागरिकसँगै लिएर विकास गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले प्रदेश सरकार पनि यो बाटोमा अगाडि बढिरहेको छ। हाम्रो क्षेत्रमा रहेका प्राकृतिक स्रोतहरूको पहिचान गर्ने, विकास गर्ने हामीले भनेका छौँ। हाम्रो प्रदेश तराई, पहाड, हिमाल भएको भूगोलको प्रदेश हो। यहाँ विभिन्न जाति, समुदाय, धर्म मान्यको बसोबास भएको भूगोल हो। यो आफैमा एउटा यस्तो फुलबारी हो जहाँ सबै फुलहरू खिलेका छन्। तर अब यी फुलहरूलाई खेलाउनको लागि यो प्रदेशको समग्र विकास गर्ने कुरा र यहाँका सबै जातिहरू, सबै समुदायहरू, सबै वर्ग सुख शान्ति र समृद्धिको लाभ लिन पाउन् र त्यसको लागि त्यो वातावरण बनाउने कुरा मुख्य कुरा हो र यसको लागि हामी अगाडि बढिरहेका छौँ। आज समाजमा विकृतिहरू, विसङ्गतिहरू छन्, त्यसलाई नहटाइकन हामी समाजको विकास गर्न सक्दैनौँ। यहाँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। आज महिलामाथि जुन हिंसा भइरहेको छ, संविधानले, हाम्रो नेपालको संविधानले महिलाहरूलाई संवैधानिक अधिकार यति प्राप्त गरेको छ, हामी सबैलाई थाहा छ। आज हामीलाई खुसी लाग्छ, हाम्रो देशको राष्ट्रपति महिला हुनुहुन्छ। आज प्रत्येक स्थानीय तहमा उपाध्यक्षको रूपबाट, प्रमुख र उपप्रमुखको रूपबाट महिलाहरू अनिवार्य छ। संवैधानिक रूपबाट अधिकार प्राप्त भए तापनि अझ पनि समाजमा त्यो कुरालाई स्वीकारिएको छैन। विभिन्न रूपबाट, चाहे त्यो घरेलु हिंसाको रूपबाट होस्, चाहे त्यो छाउपडीको रूपबाट होस्, चाहे त्यो बक्सीको रूपबाट होस्, चाहे त्यो सामाजिक रूपबाट होस्, महिलाहरूमाथि हिंसा भइरहेको छ। हामीले भनेका छौँ, कानुन बनाउने कुरा, कडा रूपबाट कानुनको पालना गर्ने कुरा छँदैछ, तर यसलाई समग्र रूपबाट हटाउनको लागि हामीले मानसिक रूपबाट परिवर्तन हुनु जरुरी छ। सबैको सम्मान गर्ने कुरा यो धार्मिक अनुष्ठानले पनि के भन्छ भने सबैलाई समान रूपबाट हेर, सबैलाई समान रूपबाट बुझ र सबैलाई समान रूपबाट अधिकार देऊ। कोही पनि दुखी नहोस्, कोही पनि अधिकारबाट वञ्चित नहोस् भन्ने धार्मिक कार्यक्रम, धार्मिक ग्रन्थमा पनि यो कुराहरू छन्। तर अहिले हामीले त्यो समाजमा कम देखिन्छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यसको लागि हामी मानसिक रूपबाट परिवर्तन हुनु जरुरी छ। हाम्रो चिन्तनमा, हाम्रो सोचमा परिवर्तन आउनु जरुरी छ। मान्छे हामी उही हौँ, तर हामी परिवर्तन हुनुपर्छ, समय अनुसार परिवर्तन हुनुपर्छ। हाम्रो शरीर, हामी बाल्यकालदेखि लिएर बुढेसकालसम्म कति परिवर्तन हुन्छ हाम्रो शरीरमा। जति शारीरिक परिवर्तन हुँदै जान्छ त्यति हाम्रो सोच र चिन्तनमा पनि परिवर्तन हुनु जरुरी छ। यदि त्यो परिवर्तन ल्याउन सकेनौँ भने हामी सामाजिक रूपबाट प्रगति गर्न सक्दैनौँ। आखिर यहाँको विकास गर्नको लागि तपाईँहरूले जे यो समितिले, यो श्रीनिवास धाम जो समिति छ, यो धामको समग्र विकास गर्ने जो सोचिराख्नु भएको छ यहाँको आयोजकहरूले, तपाईँहरूले सबैले उहाँलाई सहयोग गर्नु भएन भने त्यो सम्भव छैन। त्यसकारणले पनि समाज परिवर्तन गर्नको लागि, समाजमा विकास ल्याउनको लागि, आम नागरिकहरूलाई अधिकार सहितको विकास दिनको लागि हामी सबै एक ठाउँमा उभिनु जरुरी छ। सबैको चिन्तनगत रूपबाट सोचमा, कार्यशैलीमा, हाम्रा व्यवहारहरूमा परिवर्तन आउनु जरुरी छ। र त्यसकारणले हामी मानव भइसकेपछि आफ्नो लागि मात्र होइन, अरूको लागि पनि हामीले केही न केही गर्नुपर्छ। आखिर हामी सबै एक न एक दिन यो धरती छोडेर जानु नै पर्छ। जबसम्म हामी छौँ राम्रो काम गरौँ, जबसम्म हामी छौँ हाम्रो हातबाट, हाम्रो कामबाट अरू कोही पीडित नहुन्, यो कुरामा ध्यान दिनु जरुरी छ। अहिले समाजमा हामी देख्छौँ आफै मात्रै ठुलो देख्ने, आफै मात्रै लाउनु पर्ने, आफै मात्रै खानुपर्ने, आफूले गरेको क्रियाकलापले अरूलाई के असर परिरहेको छ त्यो विषयमा कुनै पनि वास्ता नगर्ने, यस्तो पनि हाम्रो समाजमा एउटा सोचहरू देखिरहेका छन्, प्रवृत्तिहरू देखिएका छन्। त्यसकारणले त्यसलाई परास्त गर्नु जरुरी छ। त्यसकारणले यस्ता महायज्ञहरूले, यज्ञहरूले, यस्ता धार्मिक कार्यक्रमहरूले यो कुरामा बल दिन्छ कि हामी राम्रो बनौँ। हिंसा हामीले भन्छौँ, हिंसा भनेको कुटमार गर्नु मात्रै हिंसा होइन। हिंसा भनेको एउटा हामीले के बोल्छौँ, हाम्रो बोलीबाट पनि हिंसा आउन सक्छ, हिंसा हुन सक्छ। एउटा बच्चालाई हामीले अलि कडा रूपबाट उसलाई आवाज गरेर बोल्यौँ भने पनि एउटा हिंसा हुन्छ। त्यसकारणले पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै मिलेर मात्रै यो समाजलाई बनाउन सक्छौँ। सरकारले गर्ने कामहरू मैले भने हाम्रो प्रदेश सरकारले हामीले चार कुरालाई महत्त्वपूर्ण रूपबाट लिएका छौँ: कृषि, पर्यटन, जलस्रोत, जडीबुटी। यी चार कुराहरू हाम्रो प्रदेशमा प्रशस्त छन् र यी कुरालाई मात्रै पहिचान गरेर विकासको बाटोमा अगाडि बढ्न सक्ने हो भने हामी यो प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउन सक्छौँ।
तर यसको लागि सबैको सहयोगको आवश्यकता हुन्छ। मैले भने विकास, यो गाउँको विकास गर्नु छ भने यो गाउँका सबै मान्छेहरूको एक धारणा बन्नु जरुरी हुन्छ। यहाँ राजनीतिक दलहरूको एउटा धारणा बन्नु जरुरी छ, यहाँ नागरिक समाजको एउटा धारणा बन्नु जरुरी छ, यहाँ आम बौद्धिक वर्गको एउटा धारणा बन्नु जरुरी छ। त्यसपछि मात्र यहाँ विकास हुन सक्छ। अहिले हाम्रो समाजमा कस्तो छ भने कसैले राम्रो कुरा ल्यायो भने पनि त्यसको विरोध गरिहाल्नु पर्ने, यो हाम्रो प्रवृत्ति बनेको छ। यो भनेको के हो भने सही कुरालाई स्वीकार्न नसक्नु नै हो। त्यसकारणले जति राजनीतिक रूपबाट परिवर्तन भएको छ नेपालमा, अब यसलाई विकासको रूपबाट परिवर्तन गरेर अगाडि बढ्ने नै हाम्रो सबैको कर्तव्य हो। त्यसकारणले यो कुरालाई हामी सबैले ध्यान दिनुपर्छ। र अर्को कुरा जो यो स्थानको, यो क्षेत्रको, जसै यो भूमिमा मैले अघि यहाँ पढेँ कि यहाँका आयोजकहरूले पनि मसँग कुरा राख्नु भएको छ, थप कुराहरू अझ पनि हामी गरौँला। तर यो ठाउँलाई विकास गर्नको लागि यो ठाउँको समग्र विकास, भोलि यो ठाउँमा सबै मान्छेहरू धार्मिक आस्थावान मान्छेहरू पुगौन् र यहाँ आएर कमसेकम धार्मिक आस्थाको आफ्नो स्थल देखेर जाउन् र यहाँ त्यो प्रकारको व्यवस्था आउने मान्छेहरूलाई बस्ने र उनीहरूलाई राम्रो तरिकाले यहाँ राख्न सक्ने लगायत कामहरू गर्नको लागि जो ठुलो बृहत योजना बनाइराख्नु भएको छ, त्यसको लागि प्रदेश सरकारले तपाईहरूलाई सहयोग गर्ने नै छ। र मैले भन्ने गरेको छु, विकास भन्ने कुरा जनताबाट सुरुवात हुन्छ। नेताहरू भनेको बाटो देखाउने हो, सरकारले त्यो योजनालाई लागू गर्ने हो, तर साँच्चै विकास गर्ने भनेको जनताको चेतनाबाट हो। त्यसकारणले तपाईहरूको भावना, तपाईहरूको चाहना र तपाईहरूको जो योजना छ त्यसमा प्रदेश सरकार तपाईहरूको साथमा छ। योजनाबद्ध रूपबाट कार्यक्रम बनाएर प्रदेश सरकारसँग ल्याउनुहोस्, पेश गर्नुहोस्। हामी आगामी दिनमा अर्को वर्षको आर्थिक वर्ष, अर्को आर्थिक वर्षमा तपाईहरूलाई जति सम्भव हुन्छ सहयोग गर्न हामी तयार छौँ। र मात्र मेरो फेरि आग्रह के हो भने हामी सबै एक ठाउँमा उभियौँ। यो प्रदेश विगतमा पिछडिएको थियो, तर अब यो प्रदेशलाई सबै ठाउँबाट अगाडि बढाउँ, धार्मिक पर्यटकीय स्थलबाट अगाडि बढाउँ। आस्थाको आधारमा हामीले जुन यस्ता कार्यक्रमहरू गरेर, चाहे त्यो महायज्ञका कुरा हुन्, चाहे मन्दिर नयाँ धार्मिक स्थलहरू खोज्ने कुरा होस्, हिजो पुराणमा भएका कैयौँ गुमनाम भएका ठाउँहरू स्थलहरूलाई खोज्ने कुरा होस्, यसमा हामी सबै लागौँ र विकास गर्न सकिन्छ। र मैले भनेको छु, हामी हाम्रो समाजमा रहेको गलत चिन्तनलाई परास्त गरौँ। समाजभित्र देखिएको जुन अहिले देखिराखेको छ भ्रष्टाचार, सबभन्दा ठुलो बिमारीको रूपबाट, सबभन्दा ठुलो रोगको रूपबाट हाम्रो नेपालमा देखिने भ्रष्टाचार, यसलाई अन्त्य गर्नको लागि पनि तपाईँहरू जनताहरू सचेत हुनु जरुरी छ। र हामीले भनेका छौँ, हामी साँच्चै यो समाजलाई प्रगतिको बाटोमा अगाडि बढाउने हो भने हामीले पहिले आफू परिवर्तन हुनु जरुरी छ, त्यसपछि अरू परिवर्तन गर्नको लागि लामबद्ध भएर एक ठाउँमा उभिनु जरुरी छ र त्यसपछि हामी भ्रष्टाचार अन्त्य गर्न सक्छौँ, महिलामाथिको हिंसा अन्त्य गर्न सक्छौँ, जातिहरू जो दलित समुदाय अन्य जातिमाथि जुन प्रकारको छुवाछुतको हिंसा भएको छ त्यसलाई अन्त्य गर्न सक्छौँ र प्रगतिको बाटोमा अगाडि बढ्न सक्छौँ। र यो बाटोमा यो यस्तो महायज्ञले यो बाटोमा जानको लागि सबैलाई प्रेरित गर्नेछ, सबैलाई त्यो बाटोमा लिएर जानेछ भन्ने मैले ठानेको छु। र फेरि एकचोटि यो कार्यक्रमका आयोजकहरू, यहाँका सम्पूर्ण वासीहरूलाई शुभकामना दिँदै तपाईँ, हामी र सबै समाज मिलेर यो प्रदेशलाई समृद्ध बनाऊ, यो प्रदेशका सबै जनसमुदायहरूलाई सुखी, शान्त, समृद्धि र अधिकार सहितको प्रदेश बनाऊ, यही कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।